नमस्कार, हाम्रो टेलिभिजनको हाम्रो खबरबाट कमल खड्काको हार्दिक स्वागत छ। हाम्रो खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट। रुकुम पूर्वमा जारी निषेधाज्ञा जेठ 15 सम्म लम्बियो। माओवादी केन्द्रका नेतामाथि गोली प्रहार। बजेट निर्माणको तयारीमा लुम्बीनी सरकार, जनस्वास्थ्यमा केन्द्रित रहन सुझाव। र पछिल्लो 24 घण्टामा थप 8305 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, 190 जनाको ज्यान। अब खबर विस्तारमा। रुकुम पूर्वमा जारी निषेधाज्ञा जेठ 15 सम्म लम्बिएको छ। वैशाख 22 गतेदेखि जारी निषेधाज्ञा हिजो राति 12 बजे सकिएको थियो। फेरि जिल्ला प्रशासन कार्यालयले 10 दिन थप गर्दै जेठ 15 सम्म निषेधाज्ञा लम्बाएको हो। प्रमुख जिल्ला अधिकारी राजकुमार राईका अनुसार कोरोना संक्रमण बढ्दै गएपछि निषेधाज्ञा थप गरिएको हो। नेकपा माओवादी केन्द्र कपिलवस्तुका जिल्ला नेता दीपक पाण्डेमाथि गोली प्रहार भएको छ। तौलिहवा जितपुर सडक खण्डको सडवा भन्ने स्थानमा पाण्डेमाथि बुधबार राति 3 जनाको समूहले गोली प्रहार गरेको हो। कपिलवस्तु नगरपालिका तौलिहवाका 35 वर्षीय पाण्डेको पेट र कम्मरमाथि पिस्तोलको दुईवटा गोली लागेको छ। घाइते पाण्डेको युनिभर्सल मेडिकल कलेज भैरहवामा उपचार भइरहेको छ। पाण्डेको शरीरबाट एउटा गोली निकालिएको र अर्को गोली निकाल्न बाँकी रहेको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रवक्ता धर्मराज भण्डारीले बताए। पाण्डेको अवस्था मध्यम रहेको उनले बताए। निलिगम तर्फबाट मोटरसाइकलमा आएका 3 जनाको समूहले पाण्डेमाथि गोली चलाएको डीएसपी भण्डारीले बताए। गोली लागेका पाण्डे नदीजन्य पदार्थको ठेक्कापट्टाको काम समेत गर्ने गरेकाले व्यावसायिक लेनदेनका कारण घटना भएको हुन सक्ने प्रहरीले बताएको छ। कोरोना महामारीले आम नागरिकको स्वास्थ्यमा सङ्कट परेकाले लुम्बीनी प्रदेश सरकारले आगामी बजेटमा स्वास्थ्य क्षेत्रमा विशेष बजेट व्यवस्था गर्न सरकारवालाले सुझाव दिएका छन्। महामारीले आक्रान्त भएकाहरूलाई सान्त्वना दिने गरी कोभिडले पारेको प्रभाव र क्षतिपूर्तिका लागि सरकारले विशेष योजना ल्याउनु पर्ने उनीहरूले बताएका छन्। उद्यमी, व्यवसायी, प्रशासन लगायतका क्षेत्रमा अनुभवी तथा विज्ञहरूले भर्चुअलमा कोभिड-19ले सर्वसाधारणदेखि उद्योग, व्यवसाय र रोजगारमा अत्याधिक प्रभाव परेका हुँदा यो क्षेत्रको पुनः सञ्चालन र व्यवस्थापनका लागि विशेष बजेटसँगै योजना ल्याउनु पर्ने निष्कर्ष निकालेका हुन्। आर्थिक अनुसन्धान केन्द्र नेपालले लुम्बीनी प्रदेशको 2078-79को बजेटमा क्षेत्रगत रूपमा समेटिनुपर्ने पक्षहरू विषयमा आयोजना गरेको संवाद कार्यक्रममा सहभागीहरूले कोरोना महामारी पछिको समयलाई ध्यानमा राखेर बजेट तथा योजना तय गर्न सुझाव दिएको अध्यक्ष होमराज भूषालले जानकारी दिए। कार्यक्रममा सहभागी प्रतिनिधिको जवाफ दिँदै लुम्बीनी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री बैजनाथ चौधरीले आगामी बजेट कोरोना केन्द्रित रहने प्रतिबद्धता व्यक्त गरेका थिए। नेपालमा पछिल्लो 24 घण्टामा थप 8305 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो अवधिमा 190 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बिहिबार जानकारी दिएको छ। यसअघि बुधबार 8173मा संक्रमण पुष्टि हुनुका साथै 246को मृत्यु भएको थियो। यस्तै 7989 जना संक्रमण मुक्त भएका थिए। यस्तै पछिल्लो 24 घण्टामा 6543 जना संक्रमण मुक्त भएका छन्। यससँगै देशभर कोरोना निको हुनेको सङ्ख्या 3,66,946 पुगेको छ। यस्तै निको भएका सहित कुल सङ्क्रमितको सङ्ख्या 4,88,645 पुगेको छ। मन्त्रालयले आजसम्म देशभर सक्रिय सङ्क्रमित 15,852 नाघेको जनाएको छ भने मृतकको कुल सङ्ख्या 5,847 पुगेको छ। बितेको 24 घण्टामा 22,087 जना कोरोना परीक्षण भएको थियो। र दार्चुलासँग जोडिएको भारतको धौलीगङ्गा जलविद्युत परियोजनाको बाँध ढोका खोलिने भएकाले महाकाली नदी किनार क्षेत्रका बासिन्दालाई सतर्क रहन आग्रह गरिएको छ। जिल्ला प्रशासन कार्यालय दार्चुलाले बिहिबार सूचना जारी गर्दै जलविद्युत परियोजनाले लगातारको वर्षाका कारण नदीमा पानीको मात्रा बढेकाले बाँधको पानी खाली गर्न ढोका खोलिने जानकारी आएकाले सतर्कता अपनाउन भनेको हो। दार्चुलाका प्रमुख जिल्ला अधिकारी सिद्धिराज जोशीले जारी गरेको सूचनामा महाकाली नदीमा जुनसुकै बेला जलस्तर बढ्न सक्ने भएकाले जिल्लाको ब्यास गाउँपालिका 5 धौलाकोटदेखि लेकदम गाउँपालिकाको लालीसम्मका बासिन्दालाई पूर्व सतर्कता अपनाउन भनिएको छ। हामी हाम्रो खबरको अन्त्यमा छौँ। जाँदा जाँदै प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। रुकुम पूर्वमा जारी निषेधाज्ञा जेठ 15 सम्म लम्बियो। माओवादी केन्द्रका नेतामाथि गोली प्रहार। बजेट निर्माणको तयारीमा लुम्बीनी सरकार, जनस्वास्थ्यमा केन्द्रित हुन सुझाव। र पछिल्लो 24 घण्टामा थप 8,305 जनाको कोरोना भाइरस सङ्क्रमण पुष्टि, 190 जनाको ज्यान गयो। हवस् त, अहिलेलाई हाम्रो खबरको श्रृङ्खला यति नै। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो भेट हुने नै छ। तबसम्मका लागि कमललाई बिदा दिनुहोस्। नमस्ते।